हेलो एभ्रिवान, नमस्ते एन्ड welcome छ हजुरहरूलाई मेरो घनश्याम निशा भ्लगमा, युट्युब च्यानलमा। आयो हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदम सन्चै छु, हामी पनि एकदम सन्चै छौँ। सो साथीहरू, अनि आज चाहिँ म के गर्दैछु भनेदेखि हामी आमा छोरी गफ गर्दैछौँ साथीहरू। अनि हाम्रो चाहिँ भ्लग स्टार्ट भइसकेको छ घरदेखिबाट। के हेरिने हो कि? मेरो छोरी चाहिँ पल्टाङ पुल्टुङ पल्टिन थालिसकेको छ साथीहरू। अनि एकदम च्याम्पियन भइसकेको छ। काली हाँसिदेऊ न त, मुचिक्क हाँसिदेऊ न त। सो साथीहरू, अनि आज चाहिँ यस्तै छ दिन। अनि आज चाहिँ के गर्दैछु भन्ने कुरा हजुरहरूलाई म देखाउँदै रहन्छु मेरो भिडियो मार्फत। अनि मेरो घर देख्न सक्नुहुन्छ, कोठाको हालत चाहिँ बेहाल छ साथीहरू। किचनमा पुरा फोहोर छ, सफा गर्नुपर्ने हुन्छ। बाबुले चाहिँ यहाँ फोहोर गरेर भातै भात बनाइराखेको छ। अनि यो सर्लक्क बढाल्नु छ, ओछ्यान मिलायो अहिले भर्खरै, त्यस्तै हेर्नु सक्नुहुन्छ। यो हो क्या एक नम्बरको बिगार्ने त, यो नेप्टी होइन त, नक्कली बुढी। सो साथीहरू, आज मम्मीहरू आइपुग्नुहुन्छ भन्नुभएको थियो, तर आइपुग्नु भएको छैन। आयो भने हजुरहरूलाई म देखाइ नै हाल्छु साथीहरू। अनि अस्तिदेखिबाट आउँछु आउँछु भन्नुभएको थियो, तर आइपुग्नु चाहिँ भएको छैन। अनि मेरो यहाँ काम भनेको चाहिँ निकै नै छ, काम चाहिँ निकै नै छ, अलिअलि निकै भन्दा निकै पनि होइन, अलिअलि छन् साथीहरू। अनि काम चाहिँ छोरीले यहाँनिर काम पनि बिगारिरहेको छ है, छोरीले काम बिगारिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो काली चाहिँ पर पछाडिपट्टि खेल्दैछिन्, हाँस्दैछिन् मुसु मुसु पारेर साथीहरू। अनि है आज चाहिँ घाम चाहिँ लागेको छैन, तर शीतल शीतल छ, तर बाहिर हिँड्नु पऱ्यो भने बौलाउँछ साथीहरू। देख्न सक्नुहुन्छ मेरो कपाल हेर्नु न, यहाँ यस्तो भइरहेको छ। अनि मेरो कपाल चाहिँ झरेर ठाडो ठाडो भइरहेको छ, पिर पनि लागिरहेको छ साथीहरू। कति धेरै धेरै कपाल झरिरहेको छ भनेको त मलाई मात्रै थाहा छ साथीहरू। मलाई पिर लागिरहेको छ, म तक्लु नै काहीँ कतै नाक तक्लु नै भइहाल्यो भने खत्तम हुन्छ, मेरो रूप रङ्ग नै बर्बाद हुन्छ साथीहरू। अनि यो सफा गर्नुपर्ने छ मेरो काम भनेको। अनि कति फोहोर गर्छ गर्छ बच्चाहरूले खाना पकाउने बेलामा। म चाहिँ किनभने आज चाहिँ एकदम अल्छी भएको छु। म चाहिँ खाना खाने बित्तिकै बच्चाको बहाना गरेर भुइँमा लडिहाल्छ। अनि मार्छ मान्छेले भेट्यो भने फेरि। ओए किन उल्टी गरे, उल्टी किन गरे? हाँ, आज मैले कालीलाई तेल पनि लगाएको छैन गाइज, म चाहिँ अल्छी भएको छु। तिमीलाई ठुटी बुढी। अनि मेरो चाहिँ भिडियो किन आइराखेको छैन भन्नु पर्दाखेरि मेरो भिडियो चाहिँ नेट नभएको कारणले गर्दाखेरि भिडियोहरू आउन सकिरहेको छैन, के गर्ने होला। अनि हाम्रोमातिर चाहिँ अब छैन साथीहरू, हाम्रोमा वाइफाई छैन। अनि कहिलेकाहीँ डाटाले चलाउँथ्यो, डाटा पनि सकिसकेको छ। अनि अहिले चाहिँ भिडियो अपलोड चाहिँ, अनि हिजोको भिडियो चाहिँ लास्टै स्लो, के भन्छ, हिजोको भिडियो चाहिँ ढिलो आयो, 9 बजे आउनुपर्ने भिडियो अनि 10:30 बज्यो। अनि बाबुलाई पुर्याउन जाँदाखेरि ढिलो भयो है, दादालाई पुर्याउन जाँदाखेरि मम्मीले भुसुकै बिर्सेछ। त्यही माथि नेट स्लो छ साथीहरू, एकदम टेन्सन छ, हाम्रोमा नेट छैन। अब यहाँनिर नेट चल्छ, तर कताको चल्छ थाहा छैन, चल्न चाहिँ चल्छ, त्यहाँबाट हाल्नुपर्ने हुन्छ साथीहरू भिडियो लास्टै। अनि नेट पनि आउने जाने आउने जाने गर्दा दिमाग खराब हुन्छ मेरो चाहिँ। अनि मेरो दिन भनेको चाहिँ खालि यी कालीसँग, यो कालीसँग खेलेर दिन गइरहेको हुन्छ नि नक्कली बुढीको। मेरो छोरीको चाहिँ दाँत आउन थालेछ, दाँत आउनलाई अनि आङ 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 पार्छ। यसले धेरै खान खोज्छ, खालि टोक्छ, हात बुबु टोक्छ, यो काली बुढीले बुबु टोक्छ, दाँत आउनलाई होला साथीहरू। अनि मेरो छोरी चाहिँ अनि छेरी पनि राखेको छ, छेर्न भन्नाले अब अलिअलि त्यस्तै उयो भइरहेको छ, पेट दुखेर हो कि नखै कि के छेर्नु दाँत आउनको लागि नै भएर त्यस्तो भएको हो कि के कारणले हो, तर मलाई समझै आएन हौ साथीहरू, हजुरहरूले भनिदिनु पर्यो है। साग धेरै खाएर पनि पेट दुख्छ कि नानीको, तर मलाई चाहिँ आजकल किन होला साग चाहिँ धेरै खाउँ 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 मन लाग्ने भइरहेको छ साथीहरू। अनि मैले साग धेरै खाएर पनि नानी छेर्छ हो कि जस्तो पनि लाग्छ, तर हो कि नै मलाई थाहा भएन है। त्यो चाहिँ थाहा नभएको कुराहरू अब के हो होइन भन्नु नि, तर त्यही भएर हजुरहरूसँग सोधेको। हजुरहरूलाई थाहा छ भने चाहिँ हजुरहरूले कमेन्ट बक्समा गएर चाहिँ मलाई सल्लाह र सुझाव दिनुहोला है त साथीहरू। अनि अब मम्मीहरू पनि नआउला जस्तो जस्तो छ साथीहरू। आजको मौसम चाहिँ यस्तो छ बाहिर, यस्तो अहिले चाहिँ घाम लाग्न थालिसकेको छ। गर्मी भनेदेखि त असाध्यै गर्मी छ। मलाई त लुगा पनि सिलाउनु छ। अनि साथीहरू, अनि यो रहेको छ मेरो मिसिन, यो मेरो मिसिन, यो मिसिन हो। अनि मैले चाहिँ यो हिजो नानीलाई लुगा सिलाउनलाई, बहिनीको छोरीलाई, अनि यो सिलाउन बाँकी छ यसमा। अनि यसमा इलास्टिक हाल्न बाँकी छ। अनि यो चाहिँ मेरो पुकुलीको सुरुवाल हो। अनि यो चाहिँ पुकुलीको सुरुवाल मैले सिलाउनलाई रेडी गरिराखेको छु। यो कुर्ता हो, यो कुर्ता बनाउन बाँकी नै छ साथीहरू। अनि सानोतिनो भए पनि मैले चाहिँ घरमा बसेर अलिअलि कपडाहरू सिलाउने गर्छु नि त साथीहरू। ल त मेरो सानी चाहिँ रुन थाली, अब ऊ खान खोजेकी छिन्, त्यसैले म अब एकछिनमा भेट्नेछौँ साथीहरू। ल साथीहरू, मेरो चाहिँ छोरीको केरा खाने कार्यक्रम हुँदैछ। मेरो छोरीले चाहिँ केरा खाँदैछ, अलिअलि खुवाइराखेको छु नि त, अलिअलि बस्ने ट्राई पनि गराउँदैछु साथीहरू। हुन्छ कि हुँदैन तर मलाई थाहा छैन है साथीहरू। लु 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 खाने भनेर है हैरान गर्छ बाबै मेरो छोरी त, कति खाने खाम भन्छ, आम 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 गर्छ, अरूले खाएको पनि आम आम गर्छ। ओहो हो हो, असाध्यै खानुपर्ने अरे हौ। म चाहिँ एकछिन एकछिन बसाइदिइरहेको छु दिनभरि चाहिँ होइन, अहिले एकछिन एकछिन के बसाउने ट्राई चाहिँ सिकाउँदैछु। अनि खाने पनि खान खोज्छन्, अनि म चाहिँ यसरी खुवाइदिन्छु। गुलियो त मन पर्दैन त नि साथीलाई त, है साथी, गुलियो त मन पर्दैन त नि। लु लु लु, भातहरू चाहिँ ढेँडोहरू चाहिँ खान खोज्छ, गुलियो चाहिँ मन पर्दैन हो यो साथीलाई। लु भयो, अब भयो, धेरै बेर बस्नु हुँदैन नि त है। ल बस्यो बस्यो।
यता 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 काली बुढी यता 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 यता।
यी साथीहरू यता म अब मलाई नदेखा यस्तो छ मेरो जिउ। साथीहरू हेर्न सक्नुहुन्छ मेरो छोरीको चाहिँ यहाँनिर कुर्ता सुरुवाल लाएर बसेको छु। मैले आज सिलाएको कुर्ता सुरुवाल हो। होइन त सानो भएन, मम्मीले नयाँ नयाँ कपडा सिलाइदिएको हो भनिदियो। देख्न सक्नुहुन्छ यो चाहिँ नपुगेको भएर मैले चाहिँ उयो गरिदिएको, अनि हाफवाला हो। अनि मेरो छोरीलाई कस्तो देखेको छ कमेन्ट बक्समा गएर लेख भन्नु होला है साथीहरू। आज मैले सिलाएको न्यू कुर्ता सुरुवाल बेबीको, सानो कान्छी बेबीको। ल त कस्तो लाग्यो मेरो छोरीलाई, कस्तो लाग्यो त?
मेरो छोरी 5 महिना भइसकेको छ साथीहरू, 5 महिना पुरा भयो अस्ति 23 गते। अनि मेरो छोरी चाहिँ 5 महिना पुरा भयो ल, ए 23 गते 6 महिना लाग्यो भने ल। ल मेरो छोरी त एक दुई उभिन्छ। ल साथीहरू देख्न सक्नुहुन्छ, एउटा हातले गरे गरी समातेको र उभिन्छ। एकदम डह्रो छ क्या यो काली बुढी, सानो भए पनि तर डह्रो छ। है सानो भयो
भात
भिडियो बना।
अब
कालिली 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 मेरो छोरी उभियो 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 भनिदियो न। है ल ल ल छोरीलाई ल ल मेरो छोरी भिडियो बना ल, फेरि अर्को पनि ल। कपडा मिलाउँदैन ल ल बना ल।
जलायो।
कालिली कालिली मेलो छोरी कालिली हुनेको हुनेको उभिएको उभिएको न्यु ड्रेसमा नाचेको नि त्यो नि हो नि त्यो भयो। अर्ग्यानिक साग साथीहरू, लट्टेको साग खाने हो। यो साग फर्सी
फुल किन फल्छ मम्मी यसमा? यसमा किन फुल फले? मुन्टा खाने भयो भने
फुल खेले
किन फुल्या क्या फुल्या?
पुकुली मैया ढाका ठक्का छैया पुकुली मैया हत्तेरिकी हत्तेरिकी छोटी बुढी हत्तेरिकी छोटी बुढी हत्तेरिकी छोटी बुढी हत्तेरिकी छोटी बुढी हो छ्या चट। म साग टिप्नु लाँदेखि अलिकति लट्टेको साग यहाँ रहेछ अलिकति
के हो रे यो? घाउमा लाउने होइन दबाई?
होइन है।
के हो त?
रहेको छ हाम्रो करेसा बारी लट्टेको साग, यता त्यो मकै यहाँ रहेको छ धारा यो डडम, यहाँ चाहिँ हाँसले खाने कुवा पानी,
खेवा खेवा खेवा।
यो फर्सीको मन्टा होला भने त भएन।
चोथाले भएन।
के देख्नु पर्ला
चोथाले त अनि सन्जिनाले
जुगा त्यही थियो, टाँसो होला हेर्नु।
भदैनी तैँलाई खालि चोथाले भन्थ्यो, त्यस्तै हो यो पनि। खालि चोथाले कुरा गर्छ रे नि। अनि
उकालो गरेर पानी निकाल्नुपर्छ नि खुट्टाबाट।
कहाँबाट
बिरामी होइन भन्छ मिसहरूले त।
हो
को
खुट्टा यत्रो ठुलो मोटायो भने, यो पेट ठुलो भयो भने खुट्टा मोटो मोटो भने पानी बढी भएको हुन्छ मिसले क्या।
कसले सिकायो डाक्टर को हो त्यो भन्ने?
स्वास्थ्य पढाउने मिस
कुन नामको मिस थियो?
पुष्पा
पुष्पा के?
आज यस्तो पड्कायो होइन त्यो मिसले।
पुष्पा के?
ठिक्क पऱ्यो तिमीहरूलाई।
पुष्पा के पो हो थाहा भएन, हामीले मिस देखेन होइन, मिस जानुभएको बाहिर गयो हामी होइन होइन सुन्नु, हामी बाहिर गएको
पुष्पा बिनारी हो।
बहिनीलाई त्यहाँ कमिलाले टोक्ला नि चाकतिर, फेरि
मिस त क्लासमा रहेछ, अनि हामी आएर स्कुलले हान्नु भएर
अर्काको त्यो सिमेन्टीमा राखेको छ चाक
ल यहाँ राख्छु नि त।
छोड्न।
पुष्पा बिनारी चाहिँ थाहा छ मलाई पहिलाको, अहिले
त्यो कस्तो अर्को अर्को देख्नुहुन्छ क्या,
पुष्पा बिनारी चाहिँ थाहा छ मलाई।
स्केलले हान्नु हामीले देखेन।
नयाँहरू थाहा छैन।
केटीलाई चाहिँ हामीले स्केलले हान्यो होइन, उल्टा होइन, यस्तो हेर्न ज्यादा पुरै काबिलाई हान्दा त
हान्नु पर्यो, अझ हान्दैछ
आइयामा सोधा
मलाई नै हानेको उसले
हो, हान्यो हान्न त
हान्यो।
फर्सीको साग
केटीहरू पुरै काबिलाई
चोखाली छ त, छोरो मान्छे जस्तो चोखाली हुँदैन नि।
यो उयो भएर क्या त्यो।
छोरो मान्छे त दमदार हुन्छ नि।
चुटाइदिन्छु। यो फुल किन फलायो? अब यसमा यो फर्छ हो फर्सी।
होला।
बोल्नु के गर्ने?
Everyone good morning and welcome छ हजुरहरूलाई। आज पनि फेरि घनश्याम मिश्रा भ्लगमा। मैले हिजो चाहिँ भ्लग इन गर्न बिर्सेछु साथीहरू, अनि त्यही भएर नि आज चाहिँ भ्लग इन गर्न लागेको छु साथीहरू। मैले हजुरहरूलाई हिजो मम्मी आउनुहुन्छ होला भनेर भनेको थिएँ, तर मम्मीहरू आउनु भएन, मैले भिडियो पनि देखाउन पाएन। अनि मम्मीहरू नआए चाहिँ कसरी देखाउनु? सो अनि हिजो चाहिँ मम्मीहरूको लागि भनेर मैले भैँसीको मासु अनि लिएर राखेको थियो, मम्मीहरूलाई मनपर्छ भनेर पकाएर दिन्छु भनेर, तर पकाएर आउनु नै भएन, कसरी पकाएर दिनु न। अनि आज चाहिँ मैले पकाएर अनि खाँदा खाँदै नै मैले भिडियो गरेँ, सरी भन्न चाहन्छु। अनि म चाहिँ अहिले भैँसीको मासु र ढेँडो कोदो मकैको ढेँडो खाँदैछु। अनि नानी चाहिँ उहाँ सुतिरहेका छिन्। अनि सो त्यही हो हजुरहरूलाई। अनि भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि के भन्न चाहन्छु भनेदेखि मेरो पनि अब त्यति पुरानो छैन नि, म नयाँ नयाँ नै हो, सिक्दैछु। हजुरहरूले कमेन्टमा गएर भन्नुहोला के कुरामा मैले मिस्टेक भइरहेको छु अनि भन्नुहोला। अनि आज चाहिँ लास्टै गर्मी भएको भएर कारणले अनि म चाहिँ यस्तो लुगा लगाएर घरमै बसिरहेको छु साथीहरू, गर्मीको कारणले। त्यही हो साथीहरू, हजुरको ठाउँतिर के कस्तो गर्मी छ? हाम्रोतिर चाहिँ लास्टै गर्मी छ, हावा आएर यति तातो आइरहेको छ बिहान बिहानै के साथीहरू, यस्तो गर्मी छ दिउँसोमा, राति त झन् छटपटाएर यत्तिकै ढलान तातिन्छ, गर्मीले एउटा हुन्छ, जसो तसो सुत्नुपर्छ, के गर्नु अब निन्द्रा लागेको हुन्छ, त्यही भएर। ल त साथीहरू, अनि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है साथीहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनी भन्न चाहन्छु। हस् त, अर्को नेक्स्ट भिडियोमा चाहिँ भेट्नेछौँ साथीहरू, बाई बाई। पुकुली सुतिरहेछ मेरो पुकुली।